ज्यान छ, पुरै ज्यान दिएको छु।
जमरा ढेरो हाल्नु।
ल बिरामी छ, बिरामी राम्रो हुनु पऱ्यो सबभन्दा, पैसा आइस भन्दा पनि।
जे दा ढङ्ग के हाल्ला
छोड
जमरा म आएको।
भयो त्यो त म लगाइदिन्छु रे। जा धेरै नहाल, धेरै नहाल। हेलो गाइज, गुड आफ्टरनुन। तपाईहरु सबैजना एकदम आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। I hope हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। आजको भिडियो, आजको भ्लगिङ भनेको दिउँसोको 12 बजे स्टार्टिङ हुँदैछ। हामीले भनेको बिहान लगभग छिटै हुनुपर्ने हो, तर धेरै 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 मान्छे भएर पनि होला खानापिना, त्यसपछि सरसफाइ, अनि कतिपय मान्छे ड्युटी छन्, त्यो भएर पनि अलि धेरै मान्छे भएर पनि टाइम लाग्यो।
भेर आइबा भेर नाना।
लगभग बिहानबाट सबै काम सबै चाँजो बाँझो मिलाउँदाखेरि 12 नै बज्यो हैन। अब यति धेरै मान्छेमा 12 बजाइसकेपछि अहिले अब स्टार्ट गर्दैछौँ। सबैजनाको दसैँ स्टार्ट भइसकेको छ अनि टिका जमरा सबैजनाले लगाइसकेका छन्। अब हामी पनि लगाउँछौँ। अनि एउटा भनेको आज एउटा दसैँ पनि भयो, त्यसपछि चाहिँ दसैँ सँगसँगै यहाँनिर आज अन्नप्राशन पनि हुने हुँदाखेरि अलिकति लेट भयो। अझै पनि यहाँ पूर्ण तयारी चाहिँ भइसकेको छैन जस्तो लागिरहेछ मलाई। पछाडिपट्टि यिनीहरू बिहानैबाट यस्तै हुन्छ, के भन्छ लेडिज मान्छेको अलिकति टाइम लाग्छ कि तयार हुनमा, त्यही भएर पनि टाइम धेरै भयो, 12 बज्यो है त। अनि अब चाहिँ भनेको हामी कन्टिन्यू देखाउँदैछौँ। यसपछि भनेको फेरि पनि अब कति लामो समयसम्म चल्छ त्यसपछि पनि तपाईँहरूसित जोडिनेछु।
लगाउने आज खाना खुवाउने
अहिलेलाई भनेको
आज।
हजुर
मलाई।
सुरुको अवस्था यस्तो छ।
मेरो मोबाइल अहिले क्यान खोलिरहेको। ल ल ल, ओ फाणो खाने हो फाणो।
बाबा खा बाबा खा खा बाबा बाबा खाना छ
फलफुल, केरा, स्याउ, अनि चाहिँ
मेरो मोबाइलमा टिकटक बनाऊ,
फाणो खाने हो फाणो।
भिडियो बनाऊ, पछि टिकटक बनाऊ।
बाउछोरीको
ओ ल फाणो खायो।
के भन्छ आज
मेरो दिन निकाले आमा काट्न
अन्न खाने दिनमै ठुलो वार्तालाप भयो।
निकाल। कहाँ छ तेरो मोबाइल? मेरो ल जहाँ
बनाउन पछि म टिकटक।
ल तैँले मात्रै देखिनुपर्छ भन्ने कहाँ छ, सबैजनाले देखिनु परेन
भात खुवाइया
ओहो, ए खाने
हैन।
ले बाबा, ले बाबा, ले बाबा।
ह्याप्पी दसैँ।
जमरा दिन खाना खुवाउनु। मेरो मोबाइल।
जोरा हाल्दैन त खाना
हुने होइन।
ना ना गला
ल खुवाया दुई फेर म हालिदिन्छु दुई तामा।
तपाईँरो भिडियो आया, तपाईँरो भिडियो आया।
बाजे नातिनीको
ढोक्दी यहाँ।
किन आँखा भुच्ची झन् उन्न नगरी के कुरा गर्छ?
ल
त धोक्ने फुल धोक्ने।
ठुलो बाबा, ठुलो बाबा।
रुपियाँ निकाल।
दसैँको टीका जमराको साथ नेपाल लगायत विश्वका हिन्दू राष्ट्रहरूमा विशेषतः दसैँलाई सबैभन्दा ठुलो र लोकप्रिय चाडको रूपमा बनाउने गरिन्छ हिन्दू धर्म र परम्परा अनुसार।
दशा उठ्ती नानी हो इखा।
अनि चाहिँ भनेको आज अर्को हाम्रो सानो पुन्टीको आज अन्नप्राशनको दिन पनि हो, त्यसैले गर्दा एउटा काममा दुईटा काम थपिएको छ।
स्टार्ट भइसकेको छ, दिउँसोको 12 बजिसकेको छ। आज 12 बजेदेखि हुन त शुभ सायद ठ्याक्कै 12 त होइन, तर पनि आजको दिनलाई मानिन्छ। भोलि पनि टिका जमराको काम कन्टिन्यू चलिरहन्छ। अब भनेको कोही आउने जाने आफन्त दिदीबहिनी दाजुभाइ सबैजना आउने क्रम हुनेछ। यहाँनिर भनेको अहिले उसको आमाबाट सुरु भइसकेको छ।
ना बनाइदियो म
फाइनल्ली गाइज हाम्रै फ्यामिलीको पनि टिका टालो सकिया छैन, अरू ठुलो होला जस्तो त मलाई लाग्दैन। कोही पनि आएको छैन बाहिरबाट। हामी हल्लिँदा ओर्किँदा फर्किँदा समय भनेको 1 बज्नै आँट्यो होला। भर्खर मात्र
ज्योतिका त बिचारी नकेल दिया
हामीले टिका लगाइसक्यौँ। अब भनेको फेरि अरू त कोही आउन बाँकी नै छन्।
टिका जमरा न बस।
तपाईँको माला क्या
यो त जमरा कार्यक्रम पो रहेछ त। वर्ष वर्ष 1000 रुपियाँ आउँछ, टेन्सन नगर्नु।
मेरोमा लानु अगाडि
टिका जग्गा जमरा लगाउने कार्यक्रम निरन्तर छ, निरन्तर छ। अहिले आशीर्वाद लिने दिने काम पनि माग्ने चलन भइसक्यो। Happy Dashain, happy Dashain.
Photo भइहाल्यो,
Photo भयो, सब भयो हजुर।
खाना खापु खेल आवला बढी
नाइटवाला सुतिसक्यो, फोटो सोटो भने भिडियो हो यो।
हेलो
ज्योति ज्योति मोबाइल धेरै हेर्ने, स्कुल नजाने, अनि साँझ बिहान दोकानबाट सामान खाने।
मुन्दा।
तब माला लान्छ, फोटो खिच्दा माला लाग्यो।
अहिलेको क्रम भनेको दिदीको हातबाट भाइले टिका थाप्ने क्रम छ। यसपछि अर्को क्रम आउनेवाला छ, यसपछि कसको आउँछ त्यो कन्टिन्यू हामी टिका जमराको क्रम चलिरहेको अवस्था छ।
खल्दिन।
बैतडीवाला लाग्यो पहिला। खचर पचरवाला सब कटिङ हुन्छ। भयो भयो। मैले त जमरा त कसैलाई लगाइदिएँ भने घाटो मैले सबलाई लगाइदिनँ होइन। सब उमेरले चाहिँ बढी त म हुँ। ज्योतिलाई ज्योतिलाई
रुपियाँ भन्न हकी
रुपियाँ हकी गया अब।
2000 रुपियाँ ठ्याक्क बनाएर राख्नु पर्छ हजुर।
अब
आज हपाल मन
लगाया। ल पहिला टिका त लगाइसक्यो हाम्रो एकचोटि होइन।
टिका लामो होला।
चामल त सके त, चामल पनि छैन क्या हो।
त माछा त रङ हालौँ।
मिठाई चाख त मिठाई खा।
फलफुल खा।
हो, फलफुल मिठाई दिने हो, दुईचोटि लगाऊ होइन, त्योभन्दा धेरै नलगाउँ।
खा खा मिठाई ला।
यी फुल त
अब
मामाले
खाउँ खाउँ।
5 रुपियाँ ले अब
होइन।
फुल त कति
टिका टालो गर्नु
खा त
को लगाइदिने ज्यान छ, पुरै ज्यान दिएको छु।
ल बिरामी छ, बिरामी राम्रो हुनु पर्यो सबभन्दा, पैसा आएछ भन्दा पनि।
जे दा झन्झो के अल्लाह बात।
छोड म लगाइदिन्छु रे जा, धेरै नहाल, धेरै नहाल। ओके गाइज, फाइनली हाम्रो यसपालिको दसैँ पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ। हाम्रो दसैँ लगभग आजको टिका टालो सबै यो अन्नप्राशनको काम पनि थियो, त्यो सबै सकिसकेको छ। अब भनेको आजको यसपालिको दसैँ, यस सालको दसैँ सबैको राम्रो होस्, सबैको खुसी होस्। Happy Vijaya, happy Dashain. Thanks for watching. यसपालिको दसैँ कस्तो भयो तपाईँहरूको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो दसैँ भने जे रमाइलो भयो, राम्रै भयो। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने। Okay, thank you, bye, happy Dashain, thanks for watching, bye bye bye.